नेपालको राजनीतिमा एउटा यस्तो नाम जसले स्थापित दलहरूको किल्ला भत्काएर सिंहदरबार प्रवेश गर्यो। काठमाडौँको सडकबाट सुरु भएको उनको जादु देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीसम्म पुग्यो। हामी कुरा गर्दैछौँ प्रधानमन्त्री बालेन्द्र शाह। जनताले उनलाई एउटा सिस्टम बदल्ने नायकको रूपमा हेरेका थिए। उनको मौनतालाई कामको प्रतिबद्धता मानेका थिए। तर प्रधानमन्त्री भएको महिनौ बितिसक्दा पनि सिंहदरबारको कोठाबाट बाहिर ननिस्किएको उनको मौनता र केही निर्णयहरूले अहिले धेरैको मनमा आशंकाको आँधी बेहरी सिर्जना गरेको छ। के बालेन शाह साँच्चीकै देश बदलिरहेका छन् कि उनी आफ्नै शैलीको बन्दी बनिरहेका छन्? आजको यस भिडियोमा हामी प्रधानमन्त्री बालेन शाहका 8वटा गम्भीर कमजोरीहरूको बारेमा चर्चा गर्नेछौँ, जसले गर्दा आज उनका समर्थकहरू पनि मौन बन्न बाध्य भएका छन्। नम्बर 1, प्रधानमन्त्रीको रहस्यमय मौनता। पहिलो र सबैभन्दा अचम्मको कमजोरी हो उनको मौनता। प्रधानमन्त्री जस्तो सार्वजनिक र जिम्मेवार पदमा बसेको व्यक्ति महिनौसम्म जनता सामु एक शब्द नबोली बस्नु विश्व इतिहासमै विरलै भेटिने घटना हो। जनताले आफ्नो प्रधानमन्त्रीको मुखबाट देशको अवस्था, भावी योजना र समस्याको समाधान सुन्न चाहन्छन्। तर बालेन शाहले सार्वजनिक अभिव्यक्ति त परै जाओस्, एउटा प्रेस विज्ञप्तिसम्म पनि जारी गरेका छैनन्। यसले जनतामा अनेक आशंका जन्माएको छ। मान्छेहरू त भन्न थालेका छन्, के उनी बोल्न जान्दैनन्? के उनीसँग देश चलाउने भिजन नै छैन? के उनी जनता सामु जान र उनीहरूका तीखा प्रश्नहरूको सामना गर्न डराउँछन्? एउटा लोकतान्त्रिक देशमा प्रधानमन्त्रीले जनतासँग सिधा संवाद नगर्नु भनेको लोकतन्त्रको खिल्ली उडाउनु जस्तै हो। उनको यो मौनता क्षमतामाथिको ठूलो प्रश्न चिन्ह जस्तै बन्न पुगेको छ। नम्बर 2, सुकुम्बासी बस्तीमा डोजर, गरिबमाथिको प्रहार कि व्यवस्थापनको अभाव। अर्को गम्भीर कमजोरी हो जुन मेयर हुँदादेखि नै आलोचित थियो, त्यो हो बिना पूर्व तयारी सुकुम्बासी बस्तीमा डोजर चलाउनु। प्रधानमन्त्री भइसकेपछि उनले यो शैलीलाई झनै आक्रामक बनाएका छन्। सरकारी जग्गा अतिक्रमण हुनु गलत हो र त्यसलाई फिर्ता लिनु सरकारको दायित्व पनि हो, यसमा कसैको दुई मत छैन। तर बालेन शाहले ती बस्तीहरू भत्काउँदा एउटा प्रधानमन्त्रीले सोच्नुपर्ने मानवीय पक्षलाई पुरै बिर्सिदिए। दशकौंदेखि त्यहाँ बसिरहेका गरिब दुखी बालबालिका र वृद्ध वृद्धाहरूलाई भोलि कहाँ बस्ने, के खाने भन्ने कुनै विकल्प नै नदिई बिना कुनै पहिचान र व्यवस्थापनको तयारी सिधै डोजर चलाएर सडकमा पारियो। धेरै परिवार विचलित भए। के सरकारी जग्गा फिर्ता लिने नाममा आफ्नै नागरिकलाई घरबार विहीन बनाउनु एउटा कल्याणकारी राज्यको काम हो? यो निर्णयले जनतामा बालेन शाह एउटा निर्दयी शासक हुन् भन्ने नमिठो छाप पारेको छ। नम्बर 3, संसदलाई झ्यालबाट छिरेको आरोप, अध्यादेशको बाटो। तेस्रो र झनै गम्भीर कमजोरी हो व्यवस्थापिकाको अपमान। बालेन शाहसँग झन्डै 2/3 आफ्नै सरकार छ। उनी चाहे संसदमा बहस गरेर विपक्षीको कुरा सुनेर देशको हितमा कानुन बनाउन सक्थे, तर उनले त्यो प्रजातान्त्रिक बाटो रोजेनन्। उनले अध्यादेशको बाटो रोजे। संसद बैठकलाई छलेर बिना कुनै बहस सिधै राष्ट्रपति मार्फत कानुन पास गराउनुलाई राजनीतिमा झ्यालबाट छिरेको मानिन्छ। यो अरूको विचारको कदर नगर्ने र संसद जस्तो पवित्र संस्थाको सम्मान नगर्ने प्रवृत्ति हो। यद्यपि राष्ट्रपतिले अध्यादेश पारित गरिसकेको अवस्था छ, तर अन्य राजनैतिक दलहरूले यसको कडा विरोध गरिरहेका छन्। देशमा छिटो छरितो विकास त गर्नुपर्छ, तर के विकासको नाममा स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई भत्काउन मिल्छ त? नम्बर 4, आफ्नै मन्त्रालयमा केन्द्रित संसद बैठक ठप्प। चौथो कमजोरी पनि संसदसँगै जोडिएको छ। प्रधानमन्त्री भएदेखि नै बालेन शाहले संसद बैठक बोलाउन नै कुनै चासो देखाएका छैनन्। उनी आफ्नै मन्त्रालय आफ्नै कोठामा केन्द्रित भएर काम कारबाही अगाडि बढाइरहेका छन्। प्रधानमन्त्री त संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदमा देशका हरेक कुना काप्चाहरूबाट आएका प्रतिनिधिहरू हुन्छन्। उनीहरूका कुरा सुन्नु प्रधानमन्त्रीको कर्तव्य हो। तर बालेन शाहमा कसैको कुरा नसुन्ने र आफूले जे गर्छु त्यही सही हो भन्ने अहङ्कारवादी प्रवृत्ति देखिँदैछ। यसले भोलिका दिनमा देशलाई ठूलो नोक्सानी पुर्याउन सक्ने अनुमान धेरैले गरिरहेका छन्। एउटा व्यक्ति जतिसुकै क्षमतावान भए पनि उसले सिङ्गो देशको भावना बुझ्न सक्दैन। नम्बर 5, मिडियालाई प्रतिबन्ध, लोकतन्त्रको चौथो अङ्गमाथि प्रहार। पाँचौँ कमजोरी हो मिडियासँगको दूरी। लोकतन्त्रमा मिडियालाई चौथो अङ्ग मानिन्छ, जसले सरकारलाई खबरदारी गर्छ र जनतासम्म सूचना पुर्याउँछ। तर प्रधानमन्त्री बालेन शाहले मिडियासँग आज होइन, धेरै पहिलादेखि नै दूरी बनाइरहेको देखिन्छ। प्रधानमन्त्री भइसकेपछि त झन् उनले एउटा पनि अन्तर्वार्ता दिएका छैनन् र मिडियालाई सिंहदरबार प्रवेशमा समेत कडाइ गरेका छन्। यहाँ मिडियाकर्मीहरू आफूलाई प्रधानमन्त्रीले किन मतलब नगरेको, किन सूचना लुकाएको भन्ने कुरा गर्छन्। के सरकारका कामहरू पारदर्शी छैनन्? के प्रधानमन्त्री प्रश्नहरूसँग डराउँछन्? मिडियालाई प्रतिबन्ध लगाउनु भनेको जनताको सूचना पाउने अधिकारमाथिको प्रहार हो। नम्बर 6, सार्वजनिक कार्यक्रमहरूमा अनुपस्थिति। छैटौँ कमजोरी जुन सुन्दा पनि अलिकति अचम्म लाग्छ, कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा उपस्थित नहुनु। नेपालको इतिहासमा यस्तो कहिल्यै भएको थिएन। प्रधानमन्त्रीले उद्घाटन गर्ने देशका ठूला विकास आयोजना, सांस्कृतिक कार्यक्रम वा राष्ट्रिय महत्त्वका समारोहहरूमा पनि उनी कहिल्यै गएका छैनन्।
यसले गर्दा पनि जनतामा खासै राम्रो प्रभाव देखिएको छैन। मान्छेहरू गुनासो गर्छन् कि हाम्रा प्रधानमन्त्रीलाई देशका ठुला घटनाहरूसँग कुनै सरोकार छैन, कि उनी आफ्नै संसारमा मस्त छन्। प्रधानमन्त्रीको उपस्थिति जति धेरै हुन्छ, जनतामा त्यति नै धेरै उत्साह र विश्वास बढ्छ। तर बालेन शाहको अनुपस्थितिले निराशा मात्रै बढाएको देखिन्छ। नम्बर 7, विद्यार्थी सङ्गठन र ट्रेड युनियन सिधै खारेज, विकल्प बिनाको निर्णय। सातौं कमजोरी हो बिना विकल्प स्थापित संस्थाहरूको खारेजी गर्नु। उनले एउटा अध्यादेश मार्फत देशका सबै विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूलाई सिधै खारेज गरिदिए। यी सङ्गठनहरूमा धेरै विकृतिहरू त थिए, राजनीतिकरण भएको थियो, तर के खारेज गर्नु नै एकमात्र समाधान थियो? दशकौंदेखि आफ्नै हकहितका कुरा गर्दै आएका यी संस्थाहरू हटाउँदा त्यसको पनि विकल्प दिइएको छैन। विद्यार्थी र मजदुरहरूले आफ्ना समस्याहरू अब कहाँ राख्ने, कसले उनीहरूको आवाज सुन्ने? यो निर्णयले पनि कहीँ न कहीँ नकारात्मक असर पार्ने देखिन्छ, किनकि नागरिक समाजका यी महत्त्वपूर्ण अङ्गहरूलाई पुरै निषेध गर्नु एउटा स्वस्थ लोकतन्त्रको लक्षण होइन। नम्बर 8, 1600 राजनीतिक नियुक्ति खारेज, सेवा प्रवाहमा अवरोध। आठौँ कमजोरी हो बिना तयारी कर्मचारी तन्त्रमा हस्तक्षेप। उनले अध्यादेश नै ल्याएर झन्डै 1600 जनाको राजनीतिक नियुक्ति खारेजी गरिदिए। राजनीतिक नियुक्तिमा विकृति थियो, तर बालेन शाहले ती व्यक्तिहरूलाई हटाउनु अघि उनीहरूको ठाउँमा कसले काम गर्छ भन्ने कुनै तयारी गरेका छैनन्। यसले गर्दा देशका सम्पूर्ण निकायमा पद रिक्त भएका छन्। यसको कुनै तयारी नगरिएकाले सरकारी सेवा प्रवाहमा समेत ठुलो अवरोध भइरहेको छ। अस्पतालमा डाक्टर छैनन्, विकास आयोजनामा इन्जिनियर छैनन् र जनताले सानो कामका लागि पनि महिनौ कुर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। के यो नै बालेन शाहले ल्याउन खोजेको विकास थियो त भन्ने जस्ता प्रश्नहरू पनि उठ्न थालेका छन्। प्रधानमन्त्री बालेन शाहका यी 8 कमजोरीहरूलाई हेरिरहँदा हामीले अर्को पाटोलाई पनि बिर्सिनु हुँदैन। बालेन शाह त्यो आशाको नाम हो जसले वर्षौंदेखि ओइलाएको नेपाली राजनीतिमा एउटा नयाँ ऊर्जा भरेका छन्। उनले सिंहदरबारभित्रका पुराना फाइलहरू पल्टाउन सुरु गरेका छन्, बेथिति विरुद्ध उभिने साहस देखाएका छन् र काम गर्ने एउटा नयाँ शैलीको सुरुवात गरेका छन्। यसमा कसैको दुई मत छैन, तर परिवर्तनको अर्थ विनाश मात्र पनि होइन, निर्माण पनि हो। बालेन शाहले बुझ्नुपर्ने कुरा के छ भने डोजरले अवैध संरचना भत्काउनु त राम्रो, तर त्यो डोजर चल्नु अघि त्यहाँ आश्रित गरिब र सुकुम्बासीका लागि एउटा सानो छानोको व्यवस्थापन गर्नु झनै उत्तम र मानवीय कार्य हो। कानुनलाई छिटो बनाउनु राम्रो हो, तर संसदलाई बाइपास गरेर अध्यादेशको बाटो रोज्नुभन्दा जननिर्वाचित प्रतिनिधिहरूको आवाज सुन्नुले लोकतन्त्रलाई झनै बलियो र सुन्दर बनाउनेछ। मौनताले काम त गर्ला, तर प्रधानमन्त्री जस्तो पदमा बस्दा जनतासँगको संवादले विश्वासको पुल बनाउँछ। आज जनताले बालेन शाहको आलोचना गरिरहेका छन् भने त्यो उनलाई असफल बनाउन होइन, बरु उनले झनै राम्रो गरून् र इतिहासमा एउटा सफल प्रधानमन्त्रीको रूपमा नाम लेखियोस् भन्ने चाहनाले हो। अन्त्यमा बालेन शाहका अगाडि दुईवटा बाटो छन्, या त आफ्नै जिद्दी र मौनताको बाटो हिँडेर आफूलाई एक्लो बनाउने, या त आफ्नो कमी कमजोरीहरूलाई सुधारेर सबैलाई समेटेर एउटा बलियो र थिति बसेको नेपाल निर्माण गर्ने। हामी चाहन्छौँ बालेन शाहले आफ्नो शैलीमा सुधार ल्याउन् र उनले सुरु गरेको परिवर्तनको यात्रा सफल होस्, किनकि लोकतन्त्रमा आलोचना शत्रुता होइन, यो त सुधारका लागि दिएको एउटा मौका पनि हो। के बालेन शाहले यो मौकाको सदुपयोग गर्ला? के उनले आफू नै सर्वोपरि भन्ने सोच त्यागेर जनताको वास्तविक सेवक बन्ने बाटो खोज्लान्? यो त भविष्यले नै बताउनेछ। अन्त्यमा तपाईँलाई के लाग्छ, बालेन शाहले अब आफ्नो कार्यशैलीमा कस्तो परिवर्तन ल्याउनुपर्छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला। आजको लागि बिदा दिनुहोस्। हवस् त।